न सङ्गठन छ न केही छ, अर्काले फुकिदिएको भरमा पुक्क फुलेको ब्यालुन जस्ता अर्काले फुकिदिएको भरमा टिकटकमा अरूले मौकै नपाउने गरी सधैँ एमाले भर्न व्यस्त छ बनाइदिनुहोस् न। त्यति साह्रो अरूका हेर्नै नभ्याउने गरी यसो खोल्ने बित्तिकै एमाले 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 खोल्ने बित्तिकै भनेर सोभ्यू भनेर सोभ्यू भनेर सोभ्यू त्यस्तो। अर्को त्यहाँ कुनै घुस्यो भने थुतुनामा प्याट्ट पारेपछि त्यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् न। कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा। र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अनि त्यसो भएदेखि पोलिट ब्युरोसम्ममा बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, जो मिल्न आउँछ उनीहरूसँग मिल्दै जाने, मिलौँ भनेर भन्ने, नीति मान्छ, हाम्रा नीति मान्छ, क्रान्तिकारी नीति मान्छ, मिल्ने, मान्दैन नमिल्ने। कहाँ कहाँ यत्र यत्र भुरे टाकुरे सङ्गठन छन्, ती सङ्गठन खोज्दै एकता गर्दै तिनीहरूसँगको वार्तामा अल्झिँदै अनावश्यक झमेलामा फस्ने काम नगर्ने। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ। एमाले के हो भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छामेको भन्ने छ नि एउटा कथा। एक्लै हिँड, अगाडि बढ, साथी भेटिँदै जान्छ। सही बाटोमा, सही विचारमा, सही उद्देश्यमा। जति बेला झापा आन्दोलन सुरु गर्दै थियौँ, राजतन्त्र फाल्छौँ, गणतन्त्र ल्याउँछौँ, लोकतन्त्र ल्याउँछौँ भनेर जति बेला सुरु गर्दै थियौँ, एक दुईजना मात्रै हुनुहोला यहाँ त्यो उमेरको साथीहरू, अघि नाच्ने छोरी होला एउटा, नत्र भने त्यो आन्दोलन सुरु गर्दाखेरि म 18 वर्षको थिएँ। म जेल पर्दा 21 वर्ष पुरा भएर 22 वर्ष चल्दै थिएँ, अथवा मेरो उमेर 21 वर्षको थियो। झिँगाले मरिहाले हुन्थ्यो भन्छ अरे, तर झिँगाले सरापेर कहिल्यै गाई भैँसी, झिँगाले सरापेर कहिल्यै पनि गाई भैँसी मर्दैन, त्यस्तै हो। हातमा हतकडी, खुट्टामा नेल लगाएर चिसो सिँढीमा कुनामा लगेर कोचिएका बेला गाउने गर्थ्यौँ, we shall overcome someday. त्यति बेला गाउने गर्थ्यौँ, हामी जित्नेछौँ एक दिन। त्यति बेला हामी गाउने गर्थ्यौँ। आज त हामीले त्यसलाई सत्य बनाएका छौँ, पटक पटक जितेका छौँ। एमाले खै एमाले कहाँ छ एमाले भन्नेहरूलाई ड्याम भुइँमा उत्तानो पछार्दा धोबी पाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले भनेर। पछाडिसम्म सुनिएको छ? छैन? अनि किन चुप लागेर बसिरहेको छु? त्यही त, सुनिएन भने त सुनिएन त भन्नुपर्छ नि। अब ठिक छ? ओके। मैले यो प्रसङ्ग किन ल्याएको भने नेपालको राजनीतिक इतिहासमा विद्यार्थीबाट असाधारण जागरण, असाधारण त्याग, असाधारण बलिदान, असाधारण चेतना, असाधारण सङ्गठन, असाधारण विद्रोहको शङ्खघोष गर्दै आइरहेछ। सुरु नै त्यसरी भयो गङ्गालालबाट, त्यसरी सुरु भयो पुष्पलालबाट, त्यसरी सुरु भयो गोपाल प्रसाद रिमालहरूबाट, त्यसरी सुरु भयो गङ्गालाल श्रेष्ठ हलवाईबाट। कम्युनिस्ट पार्टी विधिवत 2003 सालमा स्थापना गरेर त्यो कुरा थाहा पाएपछि अनि दक्षिणपन्थी खालका पार्टीहरू बन्न थाले। यो प्रजा परिषद प्रजा परिषद दक्षिणपन्थी पार्टी होइन, दक्षिणपन्थी सिद्धान्त यसले अँगालेन कहिले पनि। भाइ बहिनीहरूलाई थाहा छ अहिले नेपाल प्रजा परिषद कहाँ छ, के गर्दैछ थाहा छ? कसैलाई थाहा छ? थाहा छैन क्यार। अहिले नेकपा एमालेमा छ। नेकपा एमालेसँग एकीकरण गरेर बकाइदा त्यसलाई हामीले मिलाएका छौँ र एकीकृत पार्टीमा 1993 सालमा टङ्कप्रसाद आचार्यको नेतृत्वमा स्थापित अघि मैले सुनाएका सबै सङ्घर्षका कहानीहरू समेटेर आएको प्रजा परिषद ठुलो बलिदान, ठुलो त्याग, ठुलो सङ्घर्ष गरेर आएको त्यो प्रजा परिषद र यो धार आन्दोलनको त्यसको निरन्तरता, त्यसको प्रतिनिधि, त्यसका उत्तराधिकारी हामीहरू नै हौँ। र हामीले रेकर्ड ब्रेक पनि गरेका छौँ। टङ्कप्रसाद आचार्यजी, रामहरि शर्माजीहरू जुन गोलघरमा 27 महिना बस्नुभएको थियो, हामी त्योभन्दा 21 महिना बढी बसेर 4 वर्षको रेकर्ड पुर्याएका छौँ गोलघरमा बसेर। अरू कोही त्यसरी बसेको छैन हामी जस्तो। टङ्कप्रसादजीहरू सबभन्दा लामो 27 महिना बस्नुभएको हो, हामी त्यहाँ 4 वर्ष बस्यौँ। यो जेल नेल खाने आदि कुराको पनि हामीले कीर्तिमानै कायम गरेका छौँ। जेलको गोलघर भन्ने बुझ्नुभयो, सबैले बुझ्नुभएको छ। गोलघर भनेपछि जेलघर, जेलको भन्ने, जेलभित्रको जेल भन्ने बुझ्नुभएको छ, अत्यन्तै यातना दिने ठाउँ, दुःख दिने ठाउँ भनेर। हामीले त्यस बिडोलाई कायम राखेका छौँ। त्यसै कारण हाम्रै धारले, हाम्रै पार्टीले, हाम्रै पार्टीको ओपन अर्गनाइजेसनहरूले पञ्चायतकालमै टङ्कप्रसाद आचार्यजीहरूलाई रथारोहण गरेर सम्मान गरेको थियो। अनि 4 सालमा आइपुग्दा जयतु संस्कृतम भन्ने विद्यार्थीहरूकै अर्को आन्दोलन सुरु भयो। त्यही आन्दोलन जयतु संस्कृतम भन्दै तर व्यापक अर्थमा त्योभन्दा बाहिर निस्क्यो। तीन धारा पाठशालाबाट सुरु भएको त्यो आन्दोलन, तीन धारा पाठशालाको त्यो आन्दोलन त्यहाँ विद्यार्थीहरूलाई आन्दोलनभन्दा अगाडि खाना दिने गरेको थियो। खानाभन्दा अगाडि श्रीतिनको जय होस् भन्ने नारा लाउनु पर्थ्यो। सबै विद्यार्थीहरू खानाभन्दा अगाडि श्रीतिनको जय होस् भनेर खानु पर्थ्यो। तर सबै विद्यार्थीहरूले एकै स्वरमा भन्थे, श्री तिनकी क्षय होस् भन्थे अनि खान्थे। अनि मास्टरहरूले सुने, के भन्छन् यिनीहरू, जय होस् भन्ने ठाउँमा त क्षय होस् भन्छन्, श्री तिनकी क्षय होस्, श्री तिनको क्षय होस्, क्षय होस्, अनि के भनेको तिमीहरूले भनेर मास्टरहरूले सोद्धा, शिक्षकहरूले, गुरुजनले सोद्धा, अत्याचारी भयो राणा शासन, त्यसकारण जय होस् भन्न छोडिदियौँ हामीले, क्षय होस् भने। यो कुरा पुग्यो। यो कुरा पुगेपछि दमन सुरु भयो। दमन सुरु भएपछि झन् विद्यार्थीहरू चम्केर निस्किए। अनि वामपन्थी नेता